दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी जानकारी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरू समक्ष अर्को एउटा विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्छौँ समग्र पत्रकारिता क्षेत्रमा। हुन त नेपालमा पुरुषको तुलनामा महिलाको सङ्ख्या धेरै पाउँछौँ, तर पनि हरेक निकायमा सोचे जति महिलाको सहभागिता पाउँदैनौँ। राज्यको हरेक नीति निकाय र निर्माण तहमा महिला सहभागिता जति हुन सके त्यति नै महिला मैत्री वातावरण बन्न सक्छ भन्ने चाहिँ अनुमान छ। र यो सँगसँगै पत्रकारिता क्षेत्रमा पनि त्यही हुन सके अझ सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। अब पत्रकारिताको माध्यमबाट जति धेरै विषयहरू, जति धेरै कुराहरू चाहिँ उठान गर्न सकिन्छ त्यही रूप त्यस्ता विषयको सम्बोधन पनि हुन सक्छ। र आज हामी यिनै विषयसँग रहेर कुराकानी गर्छौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ कास्कीका उपाध्यक्ष जमुना वर्षा शर्माज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर
यहाँ चाहिँ भर्खर मात्रै अमेरिकी सरकारको निमन्त्रणामा त्यहाँ भ्रमण सकेर आउनु भएको छ।
हजुर
यो समग्र त्यहाँको कुरा चाहिँ हामीलाई जान्न मन लाग्यो, उत्सुकता पनि छ।
हजुर।
कतिजनालाई जमुना वर्षा त्यहाँ गएर चाहिँ कस्तो माहौल क्रिएट गर्यो, के गर्यो त भन्ने कुराहरू पनि हुन्छ। कस्तो रह्यो त तपाईँको भ्रमण?
पक्कै पनि म हालै मात्रै अमेरिकी सरकारको निमन्त्रणामा एक महिना पोखराबाट भनौँ नेपालबाट नै पत्रकारितासँग सम्बन्धित रहेर पत्रकारिताकै विषयमा म त्यहाँ एउटा IVLP प्रोग्राममा गएर सहभागी भएर भर्खर मात्रै फर्केको छु। समग्रतामा भन्यो भने त्यहाँको अनुभव अब हाम्रो दर्शकहरूलाई अथवा पत्रकारितासँग रुचि राख्नेहरूका लागि चाहिँ एउटा त्यो अनुभव फलदायी नै हुन्छ होला हैन। र धेरै कुराहरू भन्नका लागि हामीसँग त्यति धेरै समय नहोला। समग्रमा भन्यो भने मैले त्यहाँको एकदमै राम्रो हैन प्र्याक्टिस पत्रकारितामा, अझ खोज पत्रकारितामा र अहिले पछिल्लो समय जुन डिसइन्फर्मेसन हैन गलत सूचना प्रवाह हुने एउटा डरलाग्दो एउटा अवस्था छ, त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू र अहिले पछिल्लो समय यो जुन प्रविधिको प्रयोगसँगै आइरहेका चुनौतीहरू पनि छन् पत्रकारितासँग जोडिएर विभिन्न सोसल मिडियाहरूसँग, त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ अथवा त्यसबाट कसरी लाभ लिन सकिन्छ हैन, अझ बढी पत्रकारितालाई कसरी बलियो बनाउन सकिन्छ र आम जनता समक्ष कसरी अझ प्रभावकारी सूचनाहरू लान सकिन्छ भन्ने सवालहरूसँगै जोडेर त्यहाँ मेरो एउटा अनुभव रह्यो। विभिन्न ठाउँहरूमा हामी त्यहाँ म गएको ठाउँ 5वटा राज्यमा चाहिँ हामी पुग्यौँ। मेरो भ्रमण त 7वटा भयो, तर म एउटा अमेरिकन सरकारसँग जोडिएको कार्यक्रम चाहिँ 21 दिनको थियो र म 5वटा राज्यमा गएँ र त्यहाँका विभिन्न पत्रकारिता पढाउने कलेजहरू हैन, इन्भेस्टिगेटिभ जर्नलिस्टहरू, त्यसै गरी त्यहाँका प्रोफेसरहरू हैन, अनि विभिन्न ठाउँहरू हैन, त्यहाँका गन्तव्यहरू जसले एकदमै धेरै अर्थ राख्छ अमेरिकाको स्वतन्त्रतादेखि लिएर हरेक कुरामा ती ठाउँहरूको चाहिँ अध्ययन गर्ने, अवलोकन गर्ने ती धेरै अनुभवहरू मैले हासिल गर्न पाएँ। भनिन्छ नि एउटा पुस्तक पढेर भन्दा समाज र पात्र पढेर धेरै कुराहरू सिकिन्छ, जानिन्छ र बुझिन्छ। त्यस्तै एउटा अनुभव रह्यो मेरो अमेरिका भ्रमणले चाहिँ। त्यहाँको रहनसहन, संस्कृति, जीवनशैली होइन र त्यहाँको पत्रकारिता, त्यहाँको चुनावी प्रक्रियाहरू, ती सबै कुरालाई समग्रतामा मैले एउटा सरसर्ती, कति गहिरोसम्म बुझ्न भन्दा पनि सरसर्ती एउटा त्यहाँको अवस्थालाई चाहिँ अध्ययन गर्ने एउटा अवसर चाहिँ मिल्यो।
अब नेपालको पत्रकारिता र अमेरिकाको पत्रकारितामा फरकता चाहिँ अब हुन त छोटो समयमा यहाँ चाहिँ होइन जानुभयो, तर फरकता चाहिँ के पाउनुभयो?
फरक त यो पत्रकारिता विश्वमा नै एउटै हो, यसको उद्देश्य नै एउटै हो हैन, नागरिकलाई सुसूचित गर्ने, सूचना प्रवाह गर्ने अनि राज्यको चौथो अङ्गको मान्यता पाएको छ। विशेष गरी यो ब्रिटिस राजनीतिज्ञ एडमन्ड वर्कले चाहिँ 18औं शताब्दीमा यो जुन के अरे पत्रकारितालाई चाहिँ राज्यको चौथो अङ्ग भनेर उनले एउटा मान्यता अवधारणा त्यहाँ राखेका थिए। यो कतै लिखित दस्तावेज चाहिँ होइन, एउटा मान्यता मात्रै हो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई चाहिँ यसले अझ बढी जिम्मेवार बनाउनको लागि होइन यो एउटा पत्रकारिताको भूमिका पनि त्यस्तै रहन्छ भनेर चाहिँ उनले यो एउटा अवधारणा राखे र विश्वमा नै यही खालका कुराहरू होइन, राज्यलाई चाहिँ अलिकति जवाफदेही बनाउने होइन र जनतालाई सुसूचित गर्ने नै हो आम विश्वमा नै पत्रकारिता गर्ने उद्देश्य।
होइन। र धेरै कुराहरू त कमन नै हुन्छन्, त्यहाँ गर्ने पत्रकारिता पनि र हाम्रो गर्ने अथवा जहाँसुकै गरे पनि कमन नै हुन्छन्। मात्र फरक के हो भने कार्यशैली र चुनौतीहरू, सहजताहरू, अवसरहरूका कुराहरूमा चाहिँ तलमाथि हुन सक्छन्।
कार्यशैलीहरू फरक होला तर।
अब त्यहाँ गर्ने, त्यहाँ पत्रकारिता गर्नेहरूका लागि चाहिँ धेरै कुराको सेक्योर छ होइन। अब हुन त त्यहाँ पनि चुनौती नभएको होइन, जस्तै हाम्रोमा रहेको पत्रकारिता गरिरहँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ, राजनीतिक दबावहरू हुन्छ, स्रोतको कमीहरू होइन, अनि त्यसपछि प्राविधिक सीमितताहरू हुन्छन्। कतिपय दुर्गम ठाउँहरूमा ती एक्सेस नेटवर्कको होइन, इन्टरनेटहरूको पहुँच नहुँदाखेरि ती कुराबाट वञ्चित हुनुपर्ने अवस्था रहेको हुन्छ भने अर्को अब आर्थिक अस्थिरताका कुराहरू पनि आउँछन्, कतिपय मिडियाहरू बन्द भएका कुराहरू पनि छन् होइन। र सँगसँगै अर्को सेन्सरसिपको कुरा, सेल्फ सेन्सरसिपको कुराहरू पनि हाम्रोमा चाहिँ अलिकति धेरै चुनौतीहरूसँग जोडिएका हुन्छन् भने अमेरिकामा पनि छ होइन, राजनीतिक ध्रुवीकरणको कुराहरू पनि छ त्यहाँ। अनि अहिले पछिल्लो समय डिजिटल मिडियाको प्रभावका कुराहरूले पनि त्यहाँ असर पारेको छ, एआईका चुनौतीहरू पनि त्यहाँ रहेका छन्, साइबर सुरक्षाका कुराहरू पनि त्यहाँ अहिले चुनौतीको रूपमा रहेको कुराहरू चाहिँ अब त्यहाँ हामी विभिन्न ठाउँहरूमा जाँदाखेरि त्यहाँका जर्नालिस्टहरूले होइन, अनि विभिन्न रेडियो स्टेसनहरू पुग्यौँ, टेलिभिजन स्टेसनहरू पुग्यौँ, त्यहाँ उहाँहरूले पनि यो कुराहरू सेयर गर्नुभएको थियो। केही कुराहरू कमन छन्, केही चुनौतीहरू छन् नै, भले त्यो सँगसँगै अर्को पाटो के छ भने हाम्रोमा पनि छ होइन, हाम्रोमा पनि पत्रकारिताको लागि आचार संहिता छ, कानुन छ होइन, तर हाम्रोमा भएको कानुनको कार्यान्वयन कहाँनिर छ, कसरी छ भन्ने कुरा चाहिँ अलिकति कहिलेकाहीँ हामीले त्यो महसुस गर्न पाउँदैनौँ भने त्यहाँ चाहिँ सेक्योर छ होइन। त्यहाँ भएको पत्रकारितासँग जोडिएका कानुनहरू होइन, यी कुराहरूको चाहिँ सुरक्षा छ, उनीहरूले चाहिँ कार्यान्वयन चाहिँ राम्रोसँग गर्छन्। त्यसले गर्दा पत्रकारहरूको सुरक्षाको अथवा अझ बढी रेस्पोन्सिबल भएर काम गर्ने वातावरण चाहिँ त्यहाँ रहेको हामीले पायौँ। भले यी सँगसँगै केही कमी कमजोरीहरू छन् त्यहाँ स्थानीय, त्यसपछिबाट सङ्घ होइन राज्यहरूमा पनि उत्तिकै तरिकाबाट मिडियाहरू रहेका छन्, हाम्रोमा चाहिँ केन्द्रमा मात्र बढी सीमितता छ होइन, यी केही कुराहरू चाहिँ रहेका छन्।
अब एउटा चाहिँ कस्तो छ भने तपाईँ एक्लै जानुभएको होइन, विशेष गरी चाहिँ मैले फोकस गर्न चाहेँ होइन, पत्रकार महिलाहरूको एउटा उपस्थिति त्यहाँ थियो भनेर चाहिँ होइन हामीलाई चाहिँ लाग्यो।
हजुर।
अब तपाईँले पनि धेरै कुराको अनुभवहरू पक्कै पनि बटुल्नु भयो होला। अब त्यो अनुभवहरू चाहिँ हामीले होइन अब या चाहिँ हामी जस्ता भनौँ न धेरै अब हामी यही क्षेत्रमा कुरा गरिरहेका छौँ, हामी जस्ता महिला पत्रकार महिलाहरूले चाहिँ अब कहिले ती कुराहरू चाहिँ सिक्न पाउँछ? तपाईँले त्यहाँ सिकेका कुराहरू चाहिँ हामीले पाउँछौँ होला नि त।
पछिल्लो समय लोकतन्त्र अनि समावेशीको कुराहरू आएको छ नि, कहिलेकाहीँ भनिन्छ आरक्षणले, समावेशी नीतिले चाहिँ के गर्यो के गर्छ भन्ने प्रश्न नै आउँछ। कहिलेकाहीँ मलाई पनि लाग्छ, अहिले प्रसङ्ग आयो भने यो मलाई लाग्नुको कारण पनि म भनौँला, तर सँगसँगै यो आइबिएलपी प्रोग्रामको इतिहास धेरै लामो छ नि त, तर पनि त्यो जहिले पनि काठमाडौँमा सीमित थियो होइन, विभिन्न ठाउँहरूमा आउन पाएको थिएन नि त। अहिले समावेशिताको सिद्धान्त सँगसँगै अहिले पोखराले अवसर पाएको छ, आउने दिनहरूमा होइन विभिन्न देशका विभिन्न जिल्लाका मान्छेहरू त्यहाँ जानुभएको छ, दलित, जनजातीय, अपाङ्गता भएका होइन, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका सबैले चाहिँ यो एउटा प्रोग्राममा पार्टिसिपेट हुने अवसर पाउनु भएको छ होइन। यसले के देखाउँछ भने आउने दिनहरूमा तपाईँ जुन ठाउँबाट यो इन्टरनेसनल भिजिटर लिडरसिप ट्रेनिङ भनेको चाहिँ यो इमर्जिङ लिडरहरूलाई चाहिँ त्यहाँ लगेर, अमेरिकामा लगेर त्यहाँको रहनसहन, संस्कृति, त्यहाँका हरेक कुराहरूलाई चाहिँ एउटा सिक्ने वातावरण गर्ने होइन, सांस्कृतिक विविधताका कुराहरू छन् होइन, यो कल्चरल एक्सचेन्ज प्रोग्रामको रूपमा लिइन्छ। मेरो चाहिँ म जाने कार्यक्रम पनि यो एडवर्ड are Munro भन्ने एउटा त्यहाँको पायनियर जर्नालिस्टसँग रिलेटेड एउटा कार्यक्रम थियो र त्यसमा मिडियाको रेस्पोन्सिबिलिटी, यो डिसइन्फर्मेसन होइन, in the age of disinformation भनेर भनिएको छ। यसमा कस्तो असर परिरहेको छ, डिसइन्फर्मेसनलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ र एउटा रेस्पोन्सिबल भएर, मिडियाले रेस्पोन्सिबल भएर समाजलाई चाहिँ कसरी रूपान्तरण गर्न सक्छ भन्ने एउटा टपिकसँग चाहिँ म जोडेको थिएँ। र त्यसमा चाहिँ 16वटा देशका होइन, विशेष गरी अझ अफ्रिकन मुलुकका पत्रकारहरू, सिनियर जर्नालिस्टहरू, इन्भेस्टिगेटिभ जर्नालिस्टहरू होइन को सहभागिता रहेको थियो। त्यसमा 4 जना पुरुष हुनुहुन्थ्यो, सबै महिला हुनुहुन्थ्यो होइन। हामी 12 जना चाहिँ महिला थियौँ। तपाईँले महिलाको प्रसङ्ग यहाँ उठाइरहँदाखेरि उहाँहरू विभिन्न डेस्कमा रहेर होइन एकदमै इन्भेस्टिगेटिभ जर्नालिजम गरिरहनु भएको त्यो एउटा एकदमै सक्रिय होइन पत्रकारितामा हामीले महिलाहरूलाई चाहिँ एकदम धेरै चुनौती छ, काम गर्न सकिँदैन भनिरहँदाखेरि मैले तिनीहरूको त्यो सहभागिता, उनीहरूको एक्सपिरियन्स सुन्दाखेरि चाहिँ ओहो हामी चाहिँ कहीँ पनि कमजोर छैनौँ होइन।
जस्तो लाग्यो?
होइन, कहिलेकाहीँ हाम्रो चाहिँ सोच पो कमजोर भएको हो कि होइन, मलाई त त्यस्तो लाग्दैन। कहिलेकाहीँ प्रसङ्ग आइरहँदाखेरि चाहिँ कतिजनाको हो कि जस्तो पनि लाग्छ होइन, के के त्यहाँ देखिएका ब्यारियर्सहरू त छन् नि त, त्यसले गर्दाखेरि अलिकति समस्या पो हो कि भन्ने पनि लाग्छ।
छन्।
तर उहाँहरूलाई देखिसकेपछि इन्सपायर भइन्छ, अथवा हामी नै त्यहाँ जोडिसकेपछि हामीले सोच्ने शैली होइन, बुझ्ने कुराहरू आफूलाई नै एउटा कहिले त्यो वातावरणले नै मान्छेलाई चाहिँ इन्सपायर गर्दो रहेछ होइन, अनि केही गरौँ अझ गर्न सकिन्छ है भनेर मोटिभेट गर्ने रहेछ भन्ने खालका अनुभवहरू चाहिँ त्यहाँ भए। अब पक्कै पनि अब यहाँ पनि लामो समयदेखि मिडियामा हुनुहुन्छ, काम गरिरहनु भएको छ होइन, अहिले अवसरहरू चाहिँ आइरहेका छन्, विभिन्न खालका प्लेटफर्महरू चाहिँ आइरहेका छन् जर्नालिस्टहरूलाई पनि। एक दिन पक्कै पनि यहाँहरू पनि त्यहाँ पुग्नुहुनेछ, बुझ्नुहुनेछ होइन। अहिले त विभिन्न माध्यमबाट पनि कतिपय कुराहरू सिक्न पाइन्छ। मलाई आशा छ यहाँहरूले पनि पक्कै त्यो अवसर पाउनुहुनेछ।
एकदम। अब यहाँ चाहिँ अब लामो समयसम्म पत्रकारिता क्षेत्रमा चाहिँ कलम पनि चलाउनु भएको छ, आवाज पनि आफ्ना होइन अब आवाजविहीनहरूको आवाज पनि बनिरहनु भएको छ होइन। जमुना वर्षा शर्मा भनिसकेपछि धेरैजनाको चाहिँ लेख होइन शब्दहरूलाई चाहिँ याद हुन्छ। अब पत्रकार महासङ्घ कास्कीको उपाध्यक्ष पनि यहाँ चाहिँ भएर चाहिँ यो 3 वर्षको कार्यकाल गरिसक्नु भएको छ, पुरा गरिसक्नु भएको छ। यो कार्यकालको अनुभव थोरै सेयर गरौँ न हामी, कस्तो रह्यो त?
कस्तो हुने रहेछ भने कार्यकाल त समग्रमा राम्रो नै भयो, सफल नै भयो होइन। महिला अध्यक्ष नेतृत्वमै रहेर काम गर्दाखेरि एउटा पहिलोपल्ट कास्की जिल्लाले पनि एउटा महिलाको नेतृत्वमा हाम्रो महासङ्घले अहिले कार्यकाल लगभग पुरा भइसकेको छ। अब हाम्रो अधिवेशनको तयारीमा रहेका छौँ हामी। त्यसमा म एउटा उपाध्यक्षको रूपमा रहेर भन्नुपर्दाखेरि कस्तो हुने रहेछ भने जुन ऊर्जा लिएर कार्यमा त्यो एउटा समितिमा गइन्छ नि, अनि त्यहाँको कतिपय वातावरण नमिल्दाखेरि चाहिँ ओहो मैले सोचे जस्तो गर्न पाइनँ कि भन्ने हुने रहेछ। र त्यसका लागि बाहिर आएर भन्दाखेरि कतिजनालाई चाहिँ त्यो काम नगरेर अथवा केही नभएर हो कि जस्तो पनि लाग्छ। मेरो अनुभवमा के लाग्यो भने म चाहिँ तत्कालीन समयमा महिला उपाध्यक्ष होइन भन्ने कोटाबाट चुनाव जितेर त्यहाँ पुगेको थिएँ। त्यहाँ पुगिसकेपछि के हुँदो रहेछ भने यो विधानमा पनि दुईवटा उपाध्यक्ष हुनुहुन्छ। अनि खै विधानमा चाहिँ अब हाम्रो अर्को उपाध्यक्षले चाहिँ म सिनियर होइन, उहाँले चाहिँ अब आफू तुलनात्मक रूपमा मभन्दा चाहिँ उहाँ म सिनियर भन्ने कुरा आयो। अनि पोर्टफोलियोको हिसाबमा पनि अब अध्यक्षपछि उहाँ, उहाँपछि म भन्ने हिसाबले चाहिँ अब त्यसरी नै कार्यविभाजनका कुराहरू हुन्थे। त्यसले गर्दाखेरि कहिलेकाहीँ अब धेरै कुरा अवसरहरूमा म माथि पुग्न चाहिँ अलिक टाइम लाग्ने अथवा मैले त्यो अवसर चाहिँ नपाउने कि होइन, पहिला उहाँ भएपछि अब उहाँको अप्सनमा मात्र मैले पाउने हुँदाखेरि जुन खालको जिम्मेवारी मैले पाउनु पर्थ्यो होइन, जुन तरिकाले मैले काम गर्नुपर्ने थियो ती कुराहरू चाहिँ अलि नपाएको हो जस्तो मलाई मेरो पर्सनली रूपमा मैले पाइनँ। अझ अझ गर्न सक्ने धेरै कुराहरू थिए, तीबाट चाहिँ वञ्चित भइयो कि जस्तो लाग्छ। भले काम गर्नका लागि अब त्यही एउटै उस मात्रै होइन, समग्रमा हाम्रो टिमले काम गरेको कुरामा अब हामी होइन, हामी नै रहेर कार्यक्रमहरू सफल पार्नका लागि, अब कार्यकाल सफल गर्नका लागि र विशेष गरी पत्रकारहरूको क्षमता अभिवृद्धि गर्नका लागि हामीले के गर्न सकिन्छ भनेर विभिन्न खालका स्रोत साधनको होइन लाई जुटाएर पत्रकारहरूलाई नै सशक्तिकरण गर्नुपर्छ, पत्रकारहरूलाई नै इम्पावर गर्नुपर्छ, उनीहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने पाटोमा नै हामी फोकस भयौँ र त्यसै सँगसँगै अब सफल पनि भयौँ। लाइब्रेरी, ई लाइब्रेरी यहाँले होइन अब यहाँ पनि एउटा कार्य समितिमा हुनुहुन्छ, एउटा हाम्रो एउटा बिग प्रोजेक्टको रूपमा नै हामीले त्यो लाइब्रेरीलाई लिएका छौँ र त्यो पनि सफल भयो। अहिले तपाईँ गएर पत्रकार महासङ्घको हलमा आनन्दले बसेर विभिन्न पुस्तकहरू अध्ययन गर्न सक्नुहुन्छ पत्रकारिता सँगसँगै र अरू विषयका पनि। र एउटा भवन हाम्रो त्यहाँ भएका कमी कमजोरी, त्यहाँ देखिएका केही पूर्वाधारका कमी होइन कुराहरूलाई पनि हामीले त्यसलाई कम्प्लिट गऱ्यौँ र समग्रमा भन्दाखेरि चाहिँ एकदमै राम्रो भयो कार्यकाल। अझै गर्न सक्ने समय छ होइन, अहिले नै अब हतार नगरौँ, समय छ गर्नुपर्ने कुरा। किन भन्दा कुनै पनि कुरा 2-3 वर्षको कार्यकालमै सकिँदैन, कति कुरा सिक्दै पनि गइन्छ, कति कुरा बुझ्दै पनि गइन्छ, कति कुरा समयसँगै आवश्यकता के छ भन्ने कुरालाई ध्यान दिएर नै अगाडि बढ्नुपर्ने हुन्छ। मैले पनि त्यहाँ धेरै कुराहरू देखिरहेको छु, गर्नुपर्ने कुरा अझ धेरै छन् पत्रकारहरूका लागि। अब केही अधुरा कामहरू छन्, त्यसलाई फेरि अब आउने समयमा चाहिँ हामीले म चाहिँ प्रतिबद्ध छु त्यसलाई पूर्णता दिनका लागि चाहिँ।
भनिसकेपछि तपाईँको सङ्केत भने चाहिँ अब उपाध्यक्ष भए, चुनाव आउँदैछ, म चाहिँ अध्यक्षमा को एउटा चाहिँ क्यान्डिडेट हो है भनेर चाहिँ तपाईँले सङ्केत गर्नुभएको त होइन?
अब अझै काम बाँकी छ गर्नु भनेर भनिरहँदाखेरि के छ तपाईँको अब?
त्यो हो, कहिलेकाहीँ कार्य समितिमा रहेर पनि गर्न सकिन्छ र कहिलेकाहीँ म पत्रकार महिलाहरूको साझा संस्था सञ्चारिका समूह गण्डकी प्रदेशको पनि म अध्यक्ष भइसकेको अनुभव मसँग छ र म यही फिल्डमा निरन्तर 2 दशकभन्दा लामो समय लागिरहेका कारणले गर्दाखेरि केही सपना त मेरा पनि छन् नि त होइन। तपाईँले पत्रकार महिलाका कुरा सुनिरहँदा त्यो एउटा च्यालेन्ज, चुनौती भोगेर, अवरोध भोगेर म यहाँसम्म आएको हो नि त। त्यस कारणले अझै पनि आउने पुस्ता, आउने बहिनीहरू जो पत्रकारितामा आउनु भएको छ उहाँहरूलाई इन्करेज गर्नका लागि, उहाँहरूलाई अझ बढी इम्पावर गर्नका लागि त अहिले नै रोकिएर बस्नुपर्ने बेला त भएको छैन नि त, गर्नुपर्ने छ नि त। त्यसका लागि कहिलेकाहीँ लिडरसिपको पनि खाँचो हुन्छ, कहिलेकाहीँ संस्थागत नेतृत्वबाट अगाडि बढियो भने काम गर्न अझ बढी सजिलो पनि हुन्छ होइन।
हजुर।
मैले त्यो हिसाबले लिएको छु र स्वाभाविक पनि हो, उपाध्यक्षमा छु, अब चाहिँ अध्यक्षमा जाने र काम गर्ने एउटा ऊर्जा बटुलेर आइरहेको छु, त्यो त स्वाभाविकै हो।
अब 2 दशक जति हुन लागिसक्यो तपाईँले यो पत्रकारिता गरिरहनु भएको, यो क्षेत्रमा काम गरिरहनु भएको छ होइन। अब कतिजनालाई चाहिँ अहिले आएर लाग्छ कि मैले यही क्षेत्र किन रोजेँ या चाहिँ फलानुले यही क्षेत्र किन रोज्यो, हिजोको दिन त सहज थिएन नि त, अहिले जति सहज छ यो क्षेत्रमा होइन। यो रोज्नुको कारण चाहिँ के थियो?
कस्तो हुन्छ भने मान्छे जन्मिँदै हुर्किँदै जाँदाखेरि चाहिँ म यो क्षेत्रमा गएर यो गर्छु भनेर सोचिरहेको हुन्छ, तर समय, वातावरण, विचार, सोच होइन, अनि सङ्गतहरू सबै कुराले मान्छेलाई चाहिँ प्रभाव पार्दै पार्दै लान्छ कि होइन। कहिलेकाहीँ चाहिँ डक्टर बन्दै गरेको मान्छे पत्रकारितामा आएको छ, पत्रकारिता गर्छु भने मान्छे डक्टर, इन्जिनियर होइन, अरू फिल्डमा पनि गएर कलाकार बनिरहेको पनि हामीले पाउँछौँ। यो म पनि एउटा समाजको होइन पात्र नै हुँ होइन, म पनि समाज सँगसँगै हुर्के बढेँ होइन। त्यहाँ कतिपय देखिएका कुराहरूमा मान्छेको स्वभावसँग पनि जोड एउटा हुने रहेछ जस्तो लाग्छ। अनि त्यो कतिपय कुराहरू देखियो भने चाहिँ आफूले सिधै भन्न मन लाग्ने कि होइन, यो त भएन नि होइन, यस्तो हो नि भन्ने खालको। अनि त्यसको त्यो नेचर, स्वभाव कस्तो हुने भने कि चाहिँ साहित्यबाट हामीले पोख्ने गरेको पाउँछौँ होइन। अनि पत्रकारितालाई एउटा हतारिएको साहित्य पनि भनेर भनिन्छ नि त होइन।
भनिन्छ।
अनि सुरुका दिनहरूमा मैले चाहिँ साहित्यबाट होइन, मेरो म आफै सम्पादक थिएँ, धवल प्रभात मासिक भन्ने हामीले एउटा साहित्यिक मासिक पत्रिका निकाल्थ्यौँ, मेरो भाइ म भएर। अनि त्यसपछि अहिले ऊ पनि पत्रकारितामै छ, म पनि पत्रकारितामै छु होइन। त्यसपछि हामीले त्यहाँ आफ्ना कुराहरू राख्ने होइन, देखिएका कुराहरू, साहित्य सिर्जना, कथा होइन, कविता, गीत होइन, त्योबाट हामीले लेख्दै गर्दै आइरहेका थियौँ। र पछिल्लो समयमा म त्यसलाई साहित्यलाई एकातिर राखेर एउटा व्यावसायिक पत्रकारितातिर प्रवेश गरेँ होइन। अब यसलाई रोज्नुको कारणमा चाहिँ म पत्रकारितामा धेरै ठुलो सपना लिएर एकदमै भयङ्कर केही गर्छु भन्ने भन्दा पनि त्यो आफ्नो स्वभावसँग एउटा मिल्ने पेसा भनेको चाहिँ यो पत्रकारिता नै भयो। हतारिएको साहित्यबाट पत्रकारितामा आए जस्तो होइन। अनि अहिले चाहिँ म निरन्तर व्यावसायिक रूपमै पत्रकारिता क्षेत्रमा छु।
हजुर।
उद्देश्य भनेको समाजमा देखिएका होइन सकारात्मक पक्षहरूलाई बाहिर ल्याउनु र देखिएका कमी कमजोरी र कतिपय हुन्छन् नि हामीले आवाज उठाउनु पर्ने ती कुराहरूलाई चाहिँ ल्याउनुपर्छ। अनि आवाजविहीनहरूको चाहिँ आवाज हुनुपर्छ। सबैले सबै कुराहरू भन्न सक्दैनन्। कहिलेकाहीँ मैले स्ट्याटसहरू लेखेँ, आर्टिकल लेखेँ भने अर्को फिल्डको मान्छे जस्तै प्रहरीहरूले पनि भन्ने गर्नुहुन्छ क्या, म्याडम त्यस्तो समस्या त हामीले कति भोगेका छौँ, कति भोगेका छौँ, तपाईँसँग पो कलम छ र लेख्नुहुन्छ, हामीसँग त कलम छैन, हाम्रो पीडा चाहिँ कसले सुनिदिने भनेर होइन। अब उहाँहरू त एउटा लेभलमा भएको मान्छेहरूको पनि त्यस्तो खालको कुराहरू आउँदाखेरि चाहिँ हामी चाहिँ बोल्न नसक्नेहरूका लागि चाहिँ लेख्नुपर्छ, उनीहरूका आवाज चाहिँ हामीले गर्नुपर्छ भनेर मैले त्यसरी नै त्यसलाई निरन्तरता दिँदै आजसम्म आइरहेको छु। आउने दिनमा पनि यसलाई कन्टिन्यू नै गर्नेछु भन्ने लाग्छ।
हजुर। नेपाली पत्रकारिता क्षेत्रमा विशेष त महिला पत्रकारहरूको चाहिँ अवस्था र चुनौतीहरू चाहिँ के पाउनुहुन्छ तपाईँले?
सबै ठाउँमा होइन, सबै ठाउँमा यहाँले स्टार्टिङमा भन्नुभएको थियो जनसङ्ख्याको आधारमा चाहिँ महिलाहरूको सङ्ख्या ठुलो छ, तर पनि कुनै पनि ठाउँमा महिलाको नेतृत्व अथवा महिलाहरूको सङ्ख्या चाहिँ त्यो अनुसार चाहिँ हुन सकेको छैन, एकदमै न्यून छ भनेर यहाँले स्टार्टिङमै भन्नुभएको थियो।
ती चुनौतीहरू पत्रकारितामा मात्रै होइनन्, अरूमा पनि उस्तै छन् होइन। राजनीतिमा नि छ, सामाजिक आर्थिक हरेक कुरामा हेर्ने हो भने महिलाको गर्विलो उपस्थिति अझ सङ्ख्यात्मक हिसाबले हुन सकेको छैन। गुणात्मक हिसाबले चाहिँ पछिल्लो समय आइरहेको छ, देखिरहेका छौँ भने गुणात्मक सङ्ख्यात्मक हिसाबले अझ अगाडि जान चाहिँ नसकेको हो कि भन्ने लाग्छ। तर यसो भनिरहँदा अब पनि हामी सधैँ निराशाको कुराहरू होइन, खालि चुनौती अनि कठिनाइहरूलाई चाहिँ किन अगाडि ल्याउने भन्ने लाग्छ कि अब चाहिँ होइन। म 2 दशक पत्रकारितामा आइरहेँ र अहिले पनि तपाईँले भने जस्तै कठिनाइका कुराहरू सेयर गर्दै गएँ भने आउने हाम्रो हुन्छ नि बहिनी पुस्ताहरूले, उहाँहरूले चाहिँ पत्रकारितामा कसरी पाइला टेक्नु होला, उहाँहरू पहिल्यै तर्सिनुहुन्छ नि त, होइन। सबै ठाउँमा छ चुनौती, कहाँ छैन?
हजुर।
तपाईँले गर्ने हरेक कुरामा चुनौती छ, सङ्घर्ष छ, त्यहीँभित्र हामीले सफलता खोज्ने हो। म चाहिँ आग्रह गर्न चाहन्छु, अब गाह्रो चाहिँ किन छ भने लैङ्गिक भेदभाव छ। सामान्य एउटा सिनारियोसँग भन्दाखेरि लैङ्गिक भेदभाव छ, सुरक्षा चुनौती छ होइन, जोखिम छ, अर्को सामाजिक र सांस्कृतिक बाधाहरू रहेका छन्, त्यसै गरी प्रशिक्षणको कमी छ, अवसरहरूको कमी छ। तर यी सँगसँगै पनि हामीले चाहिँ एउटा महिला मैत्री वातावरण गराउन सक्यौँ, त्यसै गरी सुरक्षाको प्रत्याभूत गराउन सक्यौँ मिडियाहरूलाई होइन, र अर्को तालिम प्रशिक्षण अवसरहरूमा पनि समान सहभागिता ल्याउन सक्यौँ र एउटा मेन्टरसिप नेटवर्किङ होइन, अनुभव हासिल गरेका अग्रजहरू कतिपय हाम्रा दिदीहरू हुनुहुन्छ होइन, पत्रकारितामा लामो समयदेखि अनुभव गर्नुभएको, उहाँहरूको मेन्टरसिप नेटवर्किङले पनि यो क्षेत्रमा आउनलाई उहाँहरूलाई चाहिँ इन्करेज गर्छ। मलाई लाग्छ चुनौती भन्ने कुरालाई चाहिँ साइडमा राख्नुहोस् होइन, बाधा अवरोध भन्ने कुरालाई पनि साइडमा, सफलतालाई अगाडि ड्रिमलाई राखेर होइन, म चाहिँ यहाँ गएँ भने यो गर्न सक्छु, मसँग यो कन्फिडेन्स छ भन्ने कुरा लिएर आउनुभयो भने पत्रकारिता अवसरै अवसर भएको क्षेत्र हो भन्ने लाग्छ मलाई।
यहाँले कुरा गरिरहँदाखेरि एकदम आनन्द आयो कि अब भनेपछि भनौँ न बहिनी पुस्ताहरू पनि यहाँको कुरा सुनेर चाहिँ इन्सपायर होला। तर एउटा चाहिँ देखिएको सिनारियो, देखिएको एउटा हकिकत के छ भने अझै पनि कतिपय ठाउँमा नेतृत्वमा हामी महिला पत्रकारहरूलाई चाहिँ, पत्रकार महिलाहरूलाई चाहिँ पत्याइन्न कि त्यो नेतृत्वमा जान, चाहे त्यो डेस्कको कुरा होस्, चाहे त्यो सम्पादकीय कुरा होस्, चाहे त्यो भनौँ न नेतृत्वै महासङ्घकै नेतृत्व लिने कुरामा होस्, अझै पनि त त्यो देखिँदैन नि त। त्यो माहौल चाहिँ किन क्रिएट हुन सक्दैन जस्तो लाग्छ?
किन क्रिएट हुन सक्दैन भने पत्रकारिता महिला पत्रकारको मात्रै होइन कि जो मान्छे सत्तामा छ, जो मान्छेले एउटा शक्तिसँग इन्जोय गरिरहेको छ नि, उसले अर्कोलाई सजिलै ह्यान्डओभरै गर्दैन कि, बुझ्नुभयो नि। अनि अहिलेसम्म के छ त त्यो शक्ति त्यो नेतृत्वमा को छ त भन्दा पुरुषहरू छ होइन। अनि पुरुषहरूले चाहिँ त्यो सजिलै अर्को अब महिलाहरूलाई त किन दिन चाहन्छ त, चाहँदै चाहँदैन नि, त्यो सङ्घर्ष हो होइन। हाम्रोमा यहाँ जातीय विभेदका कुराहरू पनि आउँछन् नि त, त्यो एउटा ठुलो जाति भनेकाहरूले जहिले पनि त्यो के अरे एउटा दलित समुदायलाई चाहिँ यो गर्दा कति द्वन्द्वहरू आइरहेका छन्, त्यो मान्छे आफैमा त्यो एउटा शक्ति लिइरहन चाहँदो रहेछ कि मलाई लागेको हुन कतिपय कुराहरू म सही नहुन पनि सक्छु मलाई लागेको कुराहरूमा, त्यही भएर सङ्घर्षहरू होइन, अधिकार प्राप्तिको लडाइँहरू चाहिँ भइरहेका छन् नि त होइन। यो चाहिँ दिँदैनन् होइन, कसले दिन्छ त, आफूले गरिरहेको सबै कुरा सजिलै दिँदैनन् के। त्यही भएर सङ्घर्ष गर्नुपर्छ, अधिकारको लडाइँ गर्नुपर्छ, आवाज उठाउनुपर्छ, आफूलाई क्वालिफाइड बनाउनुपर्छ। त्यसपछि त अनि समय सँगसँगै आज हेर्नुहोस् त हिजोका दिनहरू र आजका दिनहरू होइन, हिजो चुलो चौकोबाट बाहिर आउन नसक्ने महिलाहरू आज नेतृत्वमा पुगिसकेका छन्, हरेक ठाउँमा आफूलाई चाहिँ सबल र सक्षम बनाइरहेका छन्, दोहोरो तेह्रो जिम्मेवारीको भूमिकाबाट पनि सँगसँगै पुरुषहरूभन्दा अझ माथि पुगिरहेका छन्। भनेपछि कति क्षमता होला महिलाहरूसँग होइन, घर परिवारको जिम्मेवारीलाई उस्तै गरेर अझ कहिलेकाहीँ भन्ने गर्नुहुन्छ, कहिलेकाहीँ अब हामी त महिला मेकअप सेकअप गरेर पनि आउँछौँ होइन, उहाँहरू त्यही कार्यक्रममा जानुहुन्छ, हामी त्यही कार्यक्रममा त्यही समयमा पुग्दाखेरि हामीले आफूलाई सिँगारेर पनि घर परिवार कति कुरा व्यवस्थापन गरेर पनि त्यही समयमा पुगेका छौँ नि त।
हो।
भनेपछि हामी कमजोर छौँ त, कति कुरा म्यानेज गर्न सक्ने क्षमता हामीसँग रहेछ त होइन। अनि किन के कुरामा कमजोर ठान्ने होइन। तसर्थ लाग्छ समय आएको छ, हामीले अब केही गर्न सक्दैन, सबैजनाले अवरोधहरू सिर्जना गर्छन् अथवा दिनै अगाडि बढ्नै दिँदैनन् भन्ने कुरा पनि माइन्डसेटबाट चाहिँ अब हटाउनुपर्छ। अगाडि बढ्ने आउलान्, बाधा आउलान्, अवरोध आउलान् होइन, धेरै कुराहरू होलान्, तर त्यसलाई चाहिँ हामीले एउटा आत्मविश्वासका साथ म गर्न सक्छु नि त होइन, आउलान् त कुराहरू आउलान्, अवरोधहरू आउलान्, धेरै खालका छन्। महिलाहरूलाई त यो समाजमा चाहिँ केही भन्न नपाए भने पनि चरित्रसँग लगेर पनि त कमजोर बनाउने समाज हो नि त। किन भन्दा त्यसको त यो चरित्रहीन छ भनेर त प्रमाणपत्र पेस गर्नु पर्दैन, एकजनाले भनिदिए पुग्छ होइन, एकजनाले फलानु यस्तो भनिदिए पुग्छ, अनि त्यसैको पछि लगाएर उसलाई कमजोर गराउने समाज हो नि त। अनि हामी यस्तै हुन्छ यस्तै हुन्छ भनेर हाम्रा अगाडि बढ्दै गरेका पाइलाहरू चाहिँ कसरी किन पछाडि हटाउने त? जाउँ न त, चुनौती छिचोलाउँ न त, आउने पुस्ताहरू त अगाडि बढ्ने बाटो हामीले खोल्दैनौँ भने हामीले यहाँ नै धेरै खालका अवरोधहरू छन्, चुनौतीहरू छन्, यस्ता यस्ता कुराहरूको विभेद भोग्नुपर्छ भन्दै हामी नै निराशा भएर ती अवसरका ढोकाहरू, ती सम्भावनाका ढोकाहरूमै अल्झिरह्यौँ भने पछिल्लो पुस्ता कहिले आउला? अनि हामीले समता र समतामूलक समाजको परिकल्पना गरिरहँदाखेरि अनि एउटा पक्ष महिला हैन जसका मुद्दाहरू नै ओझेलमा पर्यो भने त्यो तपाईँले हामीले चाहे जस्तो समतामूलक, न्यायिक अनि सुसभ्य समाजको परिकल्पना गर्न सकिएला त? सकिँदैन।
हजुर।
यसका लागि पनि जसले जहाँबाट, हामी पत्रकारितामा छौँ, पत्रकारिताबाटै आवाज उठाउँ, कति राजनीतिमा हुनुहुन्छ राजनीतिबाटै आवाज उठाउनुहुन्छ, अरू विभिन्न क्षेत्रबाट जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई सशक्त रूपमा अगाडि ल्याउन सक्नुभयो भने अथवा आफ्नो तरिकाले प्रयास गर्नुभयो भने हाम्रा लागि अर्काले गरिदेला होइन, हाम्रा लागि हामीले नै सुरुवात गरौँ। सुरुवात गरेर अगाडि बढ्दै गर्दा पछिका हातहरू त आउँछन् होला जस्तो लाग्छ। किन भन्दा अहिले कतिपय सिनारीहरूमा अगाडि बढ्दै गर्दाखेरि ती सहयोगी हातहरू पुरुषहरूको पनि धेरै साथ सहयोग होइन, पुरुषको नेतृत्व, महिलाको नेतृत्वलाई पनि अहिले धेरै आवाजहरू चाहिँ आइरहेको हामीले पाइरहेका छौँ नि त। तसर्थ आशावादी बनौँ।
अब अहिले चाहिँ कस्तो पनि छ भने एउटा चाहिँ होइन महिला भनौँ न सुरक्षाको कुरा त भनौँ न अब हामीले चाहिँ देखिरहेका छौँ महिलाहरू चाहिँ सुरक्षित कुनै पनि क्षेत्रमा छैनन्। विशेष त पत्रकारिता क्षेत्रमा पनि यस्तै खालको आवाजहरू चाहिँ आइरहेको छ, चाहे त्यो डेस्कमा होस् या रिपोर्टिङ गर्ने क्रममा होस् या चाहिँ होइन आफ्नो सहकर्मी साथीहरूबाट चाहिँ पुरुष साथीहरूबाट चाहिँ हेपिएको होचिएको कुराहरू चाहिँ आउँछ, कहिलेकाहीँ दुर्व्यवहार भएको कुराहरू चाहिँ आउँछ होइन। ती कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले, के भन्नुहुन्छ?
त्यो दुःखको कुरा हो। अझै पनि महिला आफ्ना सहकर्मीहरूलाई, महिला दिदीबहिनीहरूलाई चाहिँ अझै पनि त्यस्तो खालको एउटा हिंसाको पाटोबाट होइन, एउटा मनोरञ्जनको पाटबाट मात्रै हेर्नु भनेको हामी कुन समाजमा छौँ भन्ने हो, हाम्रो सोचाइ कस्तो छ भन्ने कुराले चाहिँ यसलाई चित्रण गर्छ। तसर्थ अब पुरुषहरूले मलाई लाग्छ अब पछिल्ला समयमा यी कुराहरू धेरै बाहिर आइरहेका छन्, धेरै बोल्न हामी पनि बोल्न थालेका छौँ होइन, र हामीले हाम्रो शरीर हाम्रो अधिकारको कुराहरू पनि गरिरहेका छौँ, सुरक्षित काम गर्ने सुरक्षित वातावरणका कुराहरू पनि गरिरहेका छौँ। र यसमा अहिले जुन कानुनहरू पनि स्ट्रङली आइरहेको छ, तपाईँले पनि देख्नुहुन्छ पछिल्लो समय यी आफूमाथि भएका हिंसाका कुरा एवं दुर्व्यवहारका कुराहरू होइन, कतिपय अवसरबाट वञ्चित गराइने अथवा कतिपय अग्रज भनिएकाहरूबाट चाहिँ उनीहरूले भनेको नमान्दाखेरि भोग्नुपर्ने कुराहरू पनि आइरहेका छन्। यसमा चाहिँ तपाईँ आफू स्पष्ट हुनुहोस् र त्यस्ता कमी कमजोरीहरू छन् भने चाहिँ आवाज जहाँबाट तपाईँलाई त्यो भएको छ त्यहाँ उठाउनलाई चाहिँ नहिचकाउनुहोस्। किन भन्न चाहन्छु भने हुन त यो समाज कस्तो छ भने एउटा महिला पीडित भए, हिंसामा परे भन्यो भने घरबाट पहिला त्यो निकालिन्छ र पीडक घरमै बस्ने वातावरण छ नि त, भनेको पुरुष प्रधान समाज छ। त्यसले गर्दाखेरि जे जस्तो भयो नि महिलाले नगरे त कहाँ हुन्थ्यो र, महिला नै उस्तै हो भन्ने खालको कुराहरू छन्। तर समय सँगसँगै अहिले चिरिँदै चिरिँदै आएको छ है। मलाई लाग्छ सकारात्मक केही कुराहरू पनि हुँदै गइरहेका छन्। हामीले आवाज उठायौँ भने होइन, हामी निरीह भएनौँ भने होइन, र हामीले माथि अन्याय भएको छ भन्ने हामीलाई थाहा भयो भने चाहिँ हामीले यी कुराहरूमा बाट टाढा रहेर होइन अर्को अवसर पनि हामीलाई पाइन्छ होइन। हामी एउटै कुरामा मात्रै कसैबाट भिक्टिम भएर त्यहीँ रहनुपर्छ भन्ने लाग्दैन मलाई होइन। त्यसको लागि अर्को अवसरको खोजी गर्नुपर्छ। र अब त्यस्तो पात्रहरू जुन आपराधिक मानसिकता भएका मान्छेहरूलाई त के भन्न सकिन्छ र होइन। कतिपय शिक्षित भनेकाहरूबाटै भएको छ, कतिपय राजनीतिक नेतृत्वमा भएकाहरूबाटै भएको छ, पत्रकारितामा पनि कतिपय कुराहरू हामीले देखिरहेका छौँ जो अरूको अन्यायका लागि आवाज उठाएर न्याय दिलाउने एउटा होइन आवाजबिनको आवाज बनेका मान्छेहरूबाटै भिक्टिम भएका कुराहरू पनि आइरहेका छन् होइन। हामीले प्रहरीमा देख्छौँ, प्रहरी प्रमुखहरूबाटै कतिपय महिलाहरूमाथि भएका हिंसा छन्। सबै ठाउँमा यस्ता खालका कुराहरू देखिरहँदा त उदेक लाग्छ। यो चाहिँ हाम्रो मानसिकता, हामीले कसरी हामी हुर्किरहेका छौँ होइन, कुन वातावरणबाट हामी गाइडेड भएका छौँ, हामीमा नैतिक आचरणको कुराहरू कति छ भन्ने कुराले नै निर्धारण गर्छ जस्तो लाग्छ। आवाज उठाउँ, यस्तो यी गलत कुराहरूमा चाहिँ आवाज उठाउँ, बोलौँ, न्याय पाइन्छ। ला मलाई कसले के भन्ला, मेरो यो भन्यो भने त मेरो बेइज्जत होला भन्ने कुराहरूबाट सधैँ टाढा रहौँ होइन। आफ्नो लागि, आफ्नो अधिकारको लागि र आफू हिंसामा परिएको महसुस हुँदा बित्तिकै चाहिँ आवाज उठाउन सकियो भने अर्कोलाई पनि इन्सपायर हुन्छ र उसले पनि होइन त्यस्तो नसहनको लागि अथवा त्यो प्रतिकार गर्नको लागि एउटा ऊर्जा मिल्छ। म चाहिँ यही भन्न चाहन्छु।
अब यहाँले चाहिँ 2 दशक लगभग बिताइसक्नु भएको छ यो क्षेत्रमा होइन। अब हिजोको पत्रकारिताको एउटा चाहिँ काम गराइ र अहिलेको पत्रकारिताको काम गराइमा तपाईँले धेरै फरकता पनि पाउनु भएको छ होला। अब कतिजनालाई लाग्न सक्छ कि लेखेरै बोलेरै चाहिँ खान सकिन्छ या चाहिँ यही क्षेत्रमा जमेर मात्रै आफ्नो चाहिँ पेट पाल्न सकिन्छ भन्ने पनि लाग्ला कि के भन्नुहुन्छ, के साँच्चै यो लेखेर बोलेर आफ्नो पेट पाल्न, आफ्नो चाहिँ होइन घर परिवार पाल्न सकिन्छ त?
गजबले सकिन्छ होइन। किन भन्दा अरूहरूको जागिरमा नेपालको कन्टेक्स्टमा होइन, अब जब हेर्ने हो भने चाहिँ 20-30 हजार, 40 हजार, 50 हजारकै एउटै रेन्ज त्यही त छ होइन, सरकारी अथवा अरू के अरे निजीमा रहेर काम गर्दाखेरि। अनि पत्रकारितामा पनि तर कतिजनाले भन्नुहुन्छ के हुन त अब अहिले पछिल्लो समय कोरोना पछाडिको अवस्था हेर्ने हो भने धेरै मिडिया हाउसबाट पत्रकारहरू विस्थापित भएका छन्। मिडिया हाउसहरूले नै होइन तलब दिन नसकेका अथवा ठुल्ठुला बिग मिडिया हाउसको अगाडि चाहिँ तलबका लागि धर्ना बसेका कतिपय सिनारीले गर्दाखेरि हामीलाई यो खालको भए होइन, अथवा पत्रकारितामा लागेर त हाम्रो जीवन स्तर कहिले पनि उकास्न सकिँदैन, जीवनशैली कहिले पनि बदल्न सकिन्न भन्ने खालको त्यो पनि छ भने अर्कोतिर पत्रकारिता गरेकाहरू चाहिँ राम्रो घरमा बसे अथवा गाडी चलायो भने पत्रकार भएर पनि त्यस्तो घर बनाए यसले के गरेछ होइन, अथवा ऊ गाडी चढेर हिँड्यो पक्कै पनि यसले कसैसँग बार्गेनिङ गरिरहेछ अनि ऊ चाहिँ गाडी चढेर हिँडेको छ भन्ने खालको मेन्टालिटी सेट छ नि त होइन। अनि मान्छेलाई के लाग्छ भने पत्रकारिता भनेको त पैसै नहुने, केही पनि नहुने हो जहिले पनि होइन, उनीहरू त कहिले गाडी चढ्न सक्ने हैसियत कहिले पनि हुँदैन, एउटा घरमा बस्न सक्ने हैसियत कहिले पनि हुँदैन भन्ने खालको भाष्य स्थापित गरिदिएको छ नि त होइन। त्यसले गर्दाखेरि पनि अरू सबलाई त्यही लाग्छ, आम मान्छेको बुझाइ पनि त्यही छ कि पत्रकारिता गर्नेहरूसँग केही पनि हुँदैन होइन। तर त्यस्तो होइन, पत्रकारितामा धेरै अवसरहरू छन् होइन। तपाईँले इन्भेस्टिगेटिभ जर्नलिजम गर्नुभयो भने एउटै स्टोरीको 1 लाख रुपियाँसम्म पाउनुहुन्छ होइन, र एउटा आर्टिकलको तपाईँ 5,000 10,000सम्म पाउनुहुन्छ होइन। तपाईँको लागि कुनै एउटामा मात्रै काम गर्नुपर्छ भन्ने पनि हुन्न। फ्रिल्यान्सर तपाईँले काम गर्नुभयो भने तपाईँका स्टोरीहरू जहाँ पनि बिक्छन्, नेसनल मात्र होइन इन्टरनेसनल रूपमा पनि बिक्छन् होइन। मैसँग कतिवटा स्टोरीको 40-50 हजार लिएको स्टोरी मैले इन्भेस्टिगेटिभ गरेको होइन, वातावरणसँग जोडिएका स्टोरीहरू गरेर त्यो मैले लिइरहेको छु होइन। एउटै आर्टिकलको मैले 4,000देखि 10,000 12,000 20,000सम्म आर्टिकलहरूको मैले लिइरहेको छु होइन, काम गरिरहेको छु।
हजुर।
कतिपय ती फेलोसिप स्टोरीहरू पनि आइरहेका हुन्छन्, योसँग जोडिएको तालिमहरू हुन्छन्, तालिमहरूमा प्रशिक्षणको रूपमा पनि म गइरहेको छु होइन। म 2-3वटा मिडियासँग आबद्ध छु। त्यसले गर्दाखेरि अनि आफूसँग स्किल छ, तपाईँ साँच्चै व्यावसायिक रूपमा पत्रकारिता गरिरहनु भएको छ भने तपाईँको जीवनस्तरमा अथवा तपाईँलाई एकदमै गाह्रो हुन्छ भन्ने चाहिँ लाग्दैन। तर तपाईँ कति इमान्दार भएर काम गर्नुभएको छ, तपाईँ कतिको मेहनत गर्नुहुन्छ त होइन। 10देखि 4 बजीसम्मको ड्युटी त होइन नि त पत्रकारिता। कहिलेकाहीँ म 12-1 बजीसम्म बसेर पनि मैले काम गर्छु, लेखिरहेको हुन्छु होइन, मैले केही पुस्तकहरू लेखिरहेको हुन्छु, कसैको केही एडिट गरिरहेको हुन्छु।
हजुर।
ती सबै पत्रकारितासँग जोडिएका कुराहरू नि त होइन। देखिँदा एउटा मिडियासँग रिपोर्टिङ मात्र देखिला, तर पत्रकारितासँगै जोडिएका कामहरू पनि त मैले धेरै गरिरहेको हुन्छु नि त होइन। त्यसले गर्दाखेरि मेरो अनुभवमा हिजो हामीसँग कम्प्युटर थिएन होइन, स्कुटरहरू थिएनन्, त्यस्ता कति रेकर्डरहरू थिएनन्, केही थिएनन्, एकदम कपी कलम लिएर खुट्टाले हिँडेर बस चढेर होइन कहाँ कहाँ गएर रिपोर्टिङ गरेका अनुभव हामीसँग छन् भने अहिले त प्रविधिसँग जोडिसकेका छौँ होइन। अब एआईको जमाना आइसकेको छ, तपाईँलाई सानो कुरा केही कन्फ्युज भयो भने ट्याक्क तपाईँले त्यो प्रविधि प्रयोग गरेर टक्क लेख्न, घर अगाडि बसेरै समाचार लेख्न सक्नुहुन्छ होइन। फिल्डमा जानेहरू अहिले अलिक कम भएको हो कि भन्ने लाग्छ धेरैजनाले, अब यो चुनौतीको रूपमा पनि लिइरहेको छ। तपाईँसँग सबै डाटा छ, सबै छ भने तपाईँको समाचार एकैछिनमा होइन उसले बनाइदिइहाल्छ होइन। त्यस्तो सहजताको अवस्थामा पनि अहिलेका रहेका छन्। तर यति भनिरहँदाखेरि अब पत्रकारिता मर्छ कि विस्थापित हुन्छ कि सबै कुरा उसले गर्न थाल्यो भन्ने हुन्छ, त्यस्तो चाहिँ हुँदैन। एआईले कसैको फिलिङ्सलाई चाहिँ उतार्न सक्दैन होइन। बाढी पहिरोको यो अवस्था छ कतिपय होइन, ती कुराहरूमा गएर फिल्डमा गएर रिपोर्टिङ गर्दाखेरि आउने अथवा ती पीडितहरूसँग गरेर कुराहरू त एआईले उतार्न सक्दैन नि।
सक्दैन।
त्यसर्थ पत्रकारिता गर्नका लागि त फिल्डमा जानै पर्यो, काम गर्नै पर्यो होइन। यी काम गर्नेहरूका लागि चाहिँ धेरै अवसर भएको ठाउँ भनेको पत्रकारिता हो कि। म अमेरिका गएर आएँ नि त होइन, सजिलो छ र छैन मान्छेहरूको लागि एउटा सपनाको देश भन्छन् मान्छेले, करोड करोड खर्च गरेर जानुपर्ने छ होइन। त्यो ठाउँमा मलाई त अवसर दियो नि त होइन, अमेरिकी सरकारले नै मेरो देश आऊ घुम होइन, विभिन्न ठाउँहरू बुझ भनेर म माथि इन्भेस्ट गरेर लग्यो नि त। भनेको अवसरै अवसर भएको ठाउँ हो कि अथवा यो क्षेत्र हो कि, मात्र तपाईँले यसलाई कसरी युटिलाइज गर्नुभएको छ, तपाईँले कुन तरिकाबाट अगाडि बढ्नु भएको छ भन्ने कुरा नै फरक हो होइन। त्यहाँबाट नै अरू कुरा निर्धारण हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
तर पनि यो क्षेत्रमा यो पत्रकारिता क्षेत्रमा चाहिँ अझै पनि टिकिरहन महिला दिदीबहिनीहरूलाई चाहिँ टिकिरहन चाहिँ गाह्रो चाहिँ देखिएको छ। जस्तै अब हिजो तपाईँसँग सँगसँगै पत्रकारिता गर्ने दिदीबहिनीहरू चाहिँ अहिले तपाईँसँगै हुनुहुन्न नि त, यो उनीहरू चाहिँ बिचमा छोड्नुको कारण चाहिँ के जस्तो लाग्छ?
गाह्रो। एउटा त मैले अघि नै तपाईँलाई जोडेको थिएँ, सामाजिक सांस्कृतिक बाधाहरू छन् होइन, लैङ्गिक भेदभावहरू छ। काम गरेर तपाईँ यो 10 बजीदेखि 4 बजीसम्मको समयभित्र रहँदैन कि यो होइन। कहिलेकाहीँ मसँग कहिलेकाहीँ कस्तो अनुभवसम्म छ भने तिजको बेलामा होइन एकदमै साडी लगाएर दिदीबहिनीहरूसँग हुन्छ नि त होइन, हामी लेडिजहरू ठ्याक्क कार्यक्रममा जाने बेलामा चाहिँ मलाई डेस्कबाट फोन आएर बेगनासतालमा चाहिँ डुङ्गा गरेको छु, त्यहाँ गएर त्यहाँको फोटो फिचर र रिपोर्टिङ गर्नुहोस् भनेको होइन। डेस्कबाट आइसकेपछि मैले त्यो लगाएको साडी होइन, त्यो जुन खालको एउटा कार्यक्रममा जाँदा हामी जुन तरिकाले गइन्छ र फिल्डमा जाँदा जुन तरिकाले गइन्छ त्यसलाई चेन्ज गर्नु परेको थियो होइन, अथवा त्यहाँ जानु परेको थियो। बाटोमा हिँड्दा हिँड्दा आज त सराङकोटमा यस्तो यस्तो घटना घटिया छ, तपाईँले त्यसको स्टोरी गर्नुपर्छ भनेपछि होइन, एउटा माइत जान हिँडेको मान्छे कुस्मामा रोकिएर त्यहाँको स्टोरी गरेर पठाएर हिँडेको अनुभव मसँग छ होइन।
मोडिनु पर्यो त्यता।
यस्ता धेरै कुराहरूसँग हामी जोडिन्छौँ कि होइन। अनि त्यसले गर्दाखेरि यो महिलाहरूलाई के हुन्छ भने विवाह, अब जस्तै यहाँ बसेर पत्रकारिता गरिरहनु भएको छ, सपोज एकजना अनम्यारिड हुनुहुन्छ होइन, उहाँले एकदमै राम्रोसँग काम गरिरहनु भएको छ, एकदमै इनर्जीका साथ काम गरिरहनु भएको छ, दिनदिनै हामी उहाँको बाइलाइन पढिरहेका छौँ। अब विवाहको कुरा आउँछ होइन, अब विवाह गर्दा अब यही ठाउँमा विवाह भए त हो, विवाह गर्दाखेरि अब यहाँ पूर्वको मान्छे पश्चिम पुग्नुहुन्छ, अब पश्चिम पुगिसकेपछि त अब परिवारसँग जोडिनु पर्यो होइन, अब महिला बच्चा हुन्छ, अनि त्यसपछि त्यो पत्रकारिता बुझ्ने परिवार छ कि छैन, समाज छ कि छैन, उनका आफन्त इष्टमित्रहरूले कसरी लिन्छन्, अनि त्यो कुराको च्यालेन्जसँग ऊ फेरि त्यहाँ गएर फेरि अर्को सङ्घर्ष सुरु हुन्छ होइन। अनि मान्छेलाई फ्रस्ट्रेसन आउँछ नि त, यत्रो समय गऱ्यो फेरि घरमा जाऊ, स्पष्टीकरण देऊ, यो गर, फेरि बच्चा बच्ची हुन्छ, परिवार हुन्छ, सबैको चित्त बुझाऊ होइन। ती सबै गर्दाखेरि अनि मान्छेलाई एउटा मान्छेको मन होइन कति बेला बदलिन्छ अनि चट्ट छोडिदिया हुन्छ कि। बुझ्ने परिवार भयो भने त कन्टिन्यू यहाँको मान्छे त्यहाँ गएर पनि काम गर्न सक्छ। मैले कतिपय देखिरहेको छु होइन, एक ठाउँमा बसेर पत्रकारिता गरेको, त्यहाँ गएर रेडियोमा काम गरेको, स्टेसन म्यानेजरको होइन जिम्मेवारी पाएको, त्यहीँबाट पत्रकारिता सँगसँगै गरिरहेको होइन, धेरै देखिरहेको छु। यहाँ बसेर पत्रकारिता गरिरहेका साथीहरू होइन पूर्वतिर जाँदाखेरि त्यहाँबाट गएर अहिले काठमाडौँमा गएर स्थापित भएर काम गरिरहेको पनि हुनुहुन्छ। बुझ्ने परिवार भयो भने चाहिँ यो एकदमै सजिलो छ होइन। अरू जागिर पनि त्यही हो होइन, तर बुझ्ने परिवार छैन भने त जागिर खानै जान नदिने, कसैसँग बोल्नै नदिने भन्ने खाने छ नि त। त्यही भएर एउटा त हामी बिचको सोच, महिलालाई हेर्ने दृष्टिकोण होइन, तपाईँको घरमा तपाईँ सक्षम हुनुभयो भने त त्यो फाइदा त परिवारलाई हो नि त होइन, त्यति बुझ्नु पऱ्यो कि पहिला होइन। जस्तै तपाईँको घरमा गाडी छ, तपाईँको श्रीमान चलाएर हिँड्नुहुन्छ, तर किन उसले कि महिलाले किन चलाउनु पर्यो भनेर चलाउन दिएन भने भोलि श्रीमान बिरामी हुनुहोला, छोराछोरीलाई स्कुल पुऱ्याउनु पर्ला, कहिलेकाहीँ बिरामी भएर हस्पिटल लानु पर्ला। यदि तपाईँले त्यो गाडी चलाउन जान्नुभयो भने त, सिक्नुभयो भने त सजिलो कसलाई हुन्छ? त्यही परिवारलाई हुन्छ नि होइन। तपाईँ कमाउन सक्ने हुनुभयो भने त्यसको फाइदा कसलाई हुन्छ? त्यही परिवारलाई नै हुन्छ नि त। हो, यही बुझाउन सकिएको छैन कि। अथवा मेरो घरको श्रीमती सक्षम भयो, सशक्तिकरण भयो भने यसको फाइदा चाहिँ मेरो परिवारले लिन पाउँछ भन्ने कुरा नि कतिपय पुरुषहरूले बुझ्नु भएको छैन होइन। अनि जे कुरामा पनि उनलाई चाहिँ निर्भर बनाएर राखिरहँदाखेरिको एक्लै भार पर्छ होइन, एक्लै कमाउनु पर्ने हुन्छ, एक्लै छोराछोरी स्कुल पुऱ्याउन जाऊ, लिन जाऊ होइन, भोलि कोही के भने सबै भार एक्लैलाई पर्छ नि। तर परिवारमा महिला, श्रीमती होइन अथवा अरू दिदीबहिनी अरूहरूलाई पनि सक्षम बनाइयो भने ती सबै कुरा बाँडफाँड हुन्छन् अनि एउटा सुन्दर लाइफ हुन्छ, हो कि होइन भन्नुहोस् त। यो पाटोबाट बुझ्नुपर्छ र पत्रकारिता सँगसँगै अरूसँग मैले यो समग्रतासँगै जोडेर पत्रकारितालाई पनि भने यी धेरै च्यालेन्जेसहरू छ। त्यसको लागि पहिला हाम्रो सोच होइन, सोच परिवर्तन गर्न सक्यौँ भने सबै कुरा परिवर्तन हुन्छ कि।
एकदम। अब यति धेरै अप्ठ्यारो रहेछ होइन, यो अप्ठ्यारो पार गरेर कतिपय दिदीबहिनीहरू यो क्षेत्रमा अहिलेसम्म पनि हुनुहुन्छ, फेरि अहिले यो शुद्धिकरणको नाममा फालिनु भएको छ कि दुःखद लाग्दो पाटो पनि हो। महिलाहरू चाहिँ अहिले अब यो शुद्धिकरणमा चाहिँ धेरै जसो महिलाहरू चाहिँ फालिनु भएको छ भन्ने कुराहरू चाहिँ आएको छ होइन, यो दुःखद पाटो होइन?
यहाँले पत्रकार महासङ्घले अहिले जुन खालको पत्रकार सदस्यता शुद्धिकरण भनेर अहिले ल्याएको एउटा कार्यक्रम अभियानसँग जोडेर यो प्रश्न गर्नुभएको छ र यसका धेरै यो केन्द्रदेखि नै विभिन्न 77 जिल्लामै यो खालका कुराहरू आइरहँदाखेरि अब कास्कीको हकमा पनि हामीले महिलाहरू विभिन्न सङ्घर्षसँग जोडिनुहुन्छ, यसरी काम गर्नुभएको छ। भोलि होइन राज्यले 33% महिला सहभागिताको कुराहरू आइरहँदाखेरि पत्रकारितामा एउटा ऊर्जा साथ आएका महिलाहरूलाई चाहिँ के अरे हामीले स्पेस दिनुपर्छ, उहाँहरूलाई अझ मोटिभेट गर्नुपर्छ भनेर नै त्यो पहल चाहिँ हामीले गरेका हौँ। तर कहिलेकाहीँ के हुने रहेछ नि, यो केन्द्रसँग पनि जोडिने होइन। अहिले यहाँ चाहिँ पत्रकार महासङ्घ कास्की छ, त्यसै गरी पत्रकार महासङ्घ प्रदेश छ र अनि केन्द्रसँग जोडिने सदस्य केन्द्रसँग हामीले यहाँबाट सिफारिस गरेर पठाए पनि केन्द्रले फेरि विभिन्न नामबाट चाहिँ कटौती गर्ने होइन। अनि यी कुराहरूले गर्दाखेरि यो कस्तो हुन्छ नि, अख्तियारी हामीसँग मात्रै अधिकार, हामीसँग मात्रै निहित भएको भए यो कार्यान्वयन गर्न सहज हुने रहेछ, तर ठ्याक्क कार्यान्वयन गर्ने निकाय अर्को हुने। अनि हामीले चाहिँ
होइन, यो चाहिँ प्रसङ्ग चाहिँ कस्तो छ भने केन्द्रमा पनि देखिएको छ, केन्द्रले पनि समग्र सबै ठाउँमा चाहिँ यो शुद्धिकरणको नाममा चाहिँ महिला पत्रकारहरू चाहिँ धेरै टार्गेट भएको छ भनेर देखिएको छ।
अब किन यस्तो हुन्छ, किन यस्तो गरियो त भन्दा अघि नै कुरा आएको छ कि नेतृत्वमा महिला पुगिसकेपछि हैन बल्ल चाहिँ उनीहरूले त्यो अवस्था, म नेतृत्वमा पुगेपछि त मैले अवस्था बुझ्नुपर्छ नि त हैन, यस्तो हुन्छ घर परिवार विवाह समाज हैन, हरेक कुराको च्यालेन्जेसहरू फेस गरेर आएकाहरूलाई चाहिँ ल्याउनुपर्छ, गर्नुपर्छ, अवसर दिनुपर्छ भन्ने चाहिँ हामीले बुझ्छौँ। जस्तै तपाईँ एउटा बच्चा जन्माउँदाखेरि कति पीडा हुन्छ भन्ने कुरा बच्चा जन्माएको आमालाई थाहा हुन्छ नि हैन, अनम्यारिडलाई अथवा अर्को पुरुष पात्रलाई थाहा हुँदैन नि, भनेको कति गाह्रो हुन्छ भन्ने कुरा त बच्चा जन्माउने आमालाई थाहा हुन्छ। त्यसरी नै पत्रकारितामा एकजना महिला स्थापित हुनका लागि चाहिँ कस्ता कस्ता खालका च्यालेन्जेसहरू फेस गर्नुपर्छ भन्ने कुरा त त्यहाँबाट आएका मान्छेहरूलाई थाहा हुन्छ नि। त्यही भएर त्यो नेतृत्वमा अथवा पत्रकार महासङ्घको नेतृत्वमा महिला पुग्यो भने सम्भवतः तपाईँले भने जस्ता महिलाहरूको सङ्ख्या पनि गुणात्मक पनि हैन, अनि त्यसपछिबाट सङ्ख्यात्मक पनि त्यो वृद्धि हुँदै जान्छ र उनीहरूले काम गर्ने प्लेटफर्ममा जस्तै मिडियामा महिला मैत्रीको कुराहरू अहिले पनि कतिपय के अरे मूलधारका मिडियाहरूमा चाहिँ महिला सम्पादकको अवस्था न्यून छ, कमजोर छ। त्यसले गर्दाखेरि त्यहाँ काम गर्ने महिलाहरूको चुनौतीहरू उस्तै आइरहेका हुन्छन् हैन, मिडिया मैत्री वातावरण नहुँदाखेरिका समस्याहरू बेला बेलामा आइरहेका हुन्छन्। भनेको मिडियामा पनि महिला आउनु पर्यो, सम्पादक लेभलमा पनि महिला हुनु पर्यो हैन, त्यसै गरी नेतृत्व तहमा पनि महिला भयो भने त्यसपछि महिला मैत्री नीतिहरूका कुराहरू उठ्छन्, आवाजहरू उठ्छन्, के कस्तो आवश्यकता छ, कसरी उनीहरूलाई चाहिँ अझ बढी उनीहरूको क्षमतालाई चाहिँ इन्हान्स गर्न सकिन्छ हैन, कसरी उनीहरूलाई अवसर दिन सकिन्छ, तालिमले हुन्छ कि प्रशिक्षणहरूले हुन्छ कि विभिन्न हैन नेटवर्किङ कुनै वेबाट उनीहरूलाई एम्पावर गर्न सकिन्छ कि, कसरी उनीहरूलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ पत्रकारितामा टिकाइराख्न सकिन्छ त नि भन्ने खालका सवालहरू बल्ल त्यति बेला के हुन्छन्, छलफलको विषय बन्छन्। अहिले त छलफलको विषय नै बन्न पाएका छैनन्। केही अग्रज पत्रकार महिलाहरू, अब हाम्रो सञ्चारिका WWJ लगायत हैन केही पत्रकार सिनियर दिदीहरूले चाहिँ यो विषयमा अहिले आवाजहरू उठाइरहनु भएको छ, कतिपय किताबहरू पनि निस्किरहेका छन् हैन, कार्यक्रमहरू पनि भइरहेका छन्, तर बल्ल सुरुवात भएको छ कि। अब त्यो नेतृत्वमा पुगिसकेपछि महिलाहरूका आवाजहरू आउँछन्, छलफलहरू हुन्छन्, अनि सञ्चार नीतिहरू कसरी बन्छन् हैन, महिलासँग जोडिएर ती बन्दै गयो भने अब आउने केही वर्षपछि यहाँले सोचे जस्तो अथवा यहाँले अहिले जुन मलाई प्रश्न गर्दाखेरि यहाँको जुन एउटा पिक्चराइज गरिराख्नु भएको छ त्यो वातावरण बन्छ कि भन्ने म पनि आशावादी छु र पक्कै यहाँ पनि आशावादी हुनुहुनेछ भन्ने लाग्छ।
एकदम। अब यो महिला पत्रकारहरूको क्षमता, दक्षता होइन, यो वृद्धि गर्नका लागि चाहिँ सरकारी निकायबाट चाहिँ यस्तो होस् भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
सरकारी निकायबाट पनि हो र सँगसँगै पत्रकारिता यस्तो पेसा हो कञ्चनजी, के भने अरू अरू क्षेत्रमा भन्दा पत्रकारिता हरेक दिन तपाईँले परीक्षा दिए जस्तो कि हैन। तपाईँ 10 वर्ष अगाडि मैले पत्रकारिता गरेको थिएँ, अब पनि त्यही गर्छु भनेर भएन कि। अहिले 1 घन्टा अगाडि तपाईँले के गर्नुहुन्छ, 1 घन्टा पछाडि फिल्डमा जाँदाको परिवेश कस्तो हुन्छ त्यसलाई त्यसरी नै गर्नुपर्ने हुन्छ कि। भनेको हाम्रो स्किल, हाम्रो क्षमता हैन, हाम्रो दक्षता भनेको चाहिँ एकदमै परिष्कृत परिमार्जित भइराख्नुपर्ने हुन्छ। हिजोसँग आज तुलना गरेर हुँदैन कि यो पत्रकारितामा। तसर्थ पहिला चाहिँ तपाईँ म पत्रकारितामा काम गर्छु भन्ने एउटा इच्छा शक्ति, दृढ इच्छा शक्ति तपाईँमा हुन पर्यो हैन। त्यसपछि चाहिँ सरकारले वातावरण बनाइदिनुपर्छ हैन। वातावरण त पक्कै बनाइदिनै पर्छ, किन भन्दा विभिन्न चुनौतीहरू छिचोलेर आएका पत्रकार महिलाहरूलाई पुरुषहरूसँग कम्पेयर गरेर हैन, तुलना गरेर चाहिँ हामीलाई चाहिँ भेदभाव त्यो उ गर्न मिल्दै मिल्दैन। यसमा केही समय आरक्षणका कुराहरू होलान्, अवसरका कुराहरू होलान् हैन। त्यो चाहिँ राज्यले अहिले गर्ने भनेको के हो त भन्दा त्यही अहिले जुन समावेशिताको सिद्धान्त छ हैन, त्यसमा टेकेर महिलाहरूको क्षमता अभिवृद्धि गर्नका लागि राज्यले केही समय लगानी गर्नै पर्छ हैन। उनीहरूका लागि पत्रकारिता पढ्ने महिलाहरूका लागि पढ्ने वातावरण गराइदिएर हुन्छ कि हैन, विभिन्न देशहरूमा के अरे तालिम लिन पठाएर हुन्छ कि हैन, मिडिया हाउसहरूमा एउटा सुरक्षित वातावरण गरेर मिडिया नै महिला नै महिलाको मिडिया हाउस गराएर पो अहिले केही समय गर्न सकिन्छ कि हैन। अथवा यति जस्तै 33% अथवा 40% 50% महिलाहरूलाई चाहिँ अनिवार्य ल्याएर उनीहरूलाई टेक्निसियनदेखि लिएर हरेक यो मिडियाको धेरै विविध आयामहरू छ नि त, त्यसमा जोडेर हुन्छ कि राज्यको लगानी चाहिँ जरुरी छ। अहिले जति हुनुपर्ने हो त्यति सञ्चारमा राज्यको लगानी हुन सकेको छैन। राज्यले त्यो खालका नीति निर्माणमा त्यति चासो पनि दिएको छैन। विभिन्न हाम्रा पत्रकारसँग सम्बन्धित सङ्घ संस्थाहरूले यसमा आवाज उठाइरहेका छन् होइन। प्रदेशहरूका विभिन्न उसहरूमा चाहिँ सञ्चार नीतिका विषयमा कुराहरू उठिरहेका छन्। महिला मैत्री हुनुपर्छ, लैङ्गिक मैत्री हुनुपर्छ होइन भन्ने आवाजहरू उठिरहेका छन्। सम्भवतः अब यदि त्यो नेतृत्वमा सञ्चार बुझेको मिडियाको शक्ति कति हुन्छ, समाज रूपान्तरणमा लोकतन्त्रलाई सुदृढ गर्नका लागि मिडिया एउटा शक्तिशाली ऊ हो भन्ने जसले बुझेको हो त्यसले चाहिँ मिडियामा लगानी गर्छ। र त्यसमा फेरि महिलाहरूलाई एकातिर राखेर मात्रै कुनै पनि कुरा सुदृढ हुँदैन। त्यसमा पनि महिला, लैङ्गिक अल्पसङ्ख्यकहरू होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक अपाङ्गता भएका समावेशिताको हिसाबमा सबैलाई लगियो भने मात्र त्यो लोकतन्त्र सुदृढ हुने हो, राज्य बलियो हुने हो होइन। राज्य बलियो हुनु भनेको तपाईँ हाम्रो एउटा जीवनस्तर पनि होइन सुदृढ हुने हो होइन।
एकदम।
यसरी नै बुझौँ।
पत्रकारिता क्षेत्रमा जति बहस गरे पनि त्यो हामीलाई चाहिँ समय कम नै हुन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब अन्तिममा के भन्नुहुन्छ तपाईँ?
म अन्त्यमा के भन्छु भने पत्रकारिता एकदमै गजबको क्षेत्र हो होइन। तपाईँले आफ्नो एउटा क्षमता होइन र आवाजविहीनहरूको काम गर्दा पैसा सँगसँगै आत्मसन्तुष्ट पाउने क्षेत्र हो कि यो होइन। यसमा कमी कमजोरी अब कतिपय कुराहरू त होलान्, मैले भनिहालेँ ती कमी कमजोरी केलाउने हो भने हरेक कुरामा छ कि हरेक क्षेत्रमा छ, त्यसलाई एकातिर राख्नुहोस्। र पत्रकारिता भनेको काम गर्नेहरूका लागि अवसर भएको ठाउँ हो। र अर्को कुरा ती निरीह जसले केही बोल्न सक्दैनन् होइन, तिनीहरूको आवाज बाहिर ल्याएर उनीहरूलाई न्याय दिलाउने काम पनि त हो नि त, हामी एउटा माध्यम बनेर होइन। तसर्थ त्यो पेसामा आउनका लागि तपाईँ हिचकिचाउनु पर्दैन। अहिले धेरै ठाउँहरूमा पोखरामा पनि पत्रकारिताको पढाइ हुन्छ होइन, विभिन्न ठाउँहरूमा पत्रकारिताको पढाइ भइरहेको छ। अनि सञ्चार माध्यमहरू पनि एकदमै धेरै छन् अहिले होइन। पोडकास्टदेखि लिएर अहिले काम गर्नको लागि टेलिभिजन, रेडियो होइन, अब अनलाइन पोर्टलहरूदेखि लिएर अहिले धेरै यो डाइभर्सिटीहरू आइरहेको छ, विविधताहरू छन् योसँग जोडिएका, त्यसमा काम गर्ने अवसर पनि उत्तिकै छ। तसर्थ तपाईँ आत्मविश्वास, तपाईँ पहिला म यो क्षेत्रमा काम गर्छु भने आत्मविश्वास जगाउनुहोस् होइन। त्योसँग चाहिने नलेज त चाहियो नै, जुन क्षेत्रमा जे कुरा गर्न गयो त्यसको ज्ञान त हुनु नै पर्छ र त्यसको ज्ञान गरेर आउनुहोस्। पत्रकारितामा यति पढेका मान्छे मात्रै पत्रकारिता हुनुपर्छ भनेर काहीँ पनि लेखेको छैन, विश्वमा काहीँ पनि छैन होइन। किन भन्दा यो त्यस्तो एउटा सेवा गर्ने पेसा पनि हो होइन, स्वैच्छिक सेवा गर्ने पेसा पनि हो र सेवाले मात्रै मान्छेको जीवन चल्दैन। तसर्थ यो व्यावसायिक हिसाबले नै जानुपर्छ भनेर पनि अहिले अब व्यावसायिकताका कुराहरू आइरहेका छन्। काम गर्नेहरूका लागि अवसर छ, एउटै ठाउँमा मात्रै खुम्चिएर बस्नुपर्छ भन्ने लाग्दैन। लामो समयदेखि वर्षौँसम्म एउटै मिडिया हाउसमा काम गर्नुपर्छ, तलब पाउनु भएको छैन भने अर्को महिनामा पाइन्छ कि अर्को महिनामा पाइन्छ कि भनेर कति वर्षहरू छन्, त्यस्तो नगर्नुहोस्। पत्रकार भनेको डाइनामिक पनि हो, गतिशील पनि हुन सक्नुपर्छ। हामीले एक ठाउँमा अवसर के अरे मा मात्र बसिरहनुभन्दा अवसरको खोजीहरू गरेर पनि हामी जान सक्छौँ। नयाँ जति पनि बहिनी भाइ पुस्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै निर्धक्कका साथ यो क्षेत्रमा आउनुहोस्, आत्मविश्वासका साथ आउनुहोस्। अवसर छ, तपाईँको जीवनमा यो पत्रकारिताले चेन्ज ल्याउन सक्छ र तपाईँको एउटा योगदानले राष्ट्रलाई पनि चेन्ज ल्याउन सक्छ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ जमुनाजी तपाईँको यो महत्त्वपूर्ण समयको लागि।
धेरै धेरै धन्यवाद कञ्चनजी, यहाँले चाहिँ यो कार्यक्रममा बोलाएर मेरो एउटा अमेरिकाको भर्खर मात्र फर्किएको अनुभवसँगै मेरो लामो समय पत्रकारितासँग मेरो अनुभव कस्तो छ र मैले अहिले यो ठाउँमा रहेर कसरी बुझिरहेको छु भन्ने एउटा आफ्नो धारणालाई चाहिँ यहाँको यो टेलिभिजन मार्फत, लोकप्रिय टेलिभिजन मार्फत राख्ने अवसर दिनुभयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। पब्लिक 4K टेलिभिजनका सम्पूर्ण टिमलाई, टेक्निसियन भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकवृन्द, पब्लिक डायरी आजको लागि यति नै। बिदा चाहन्छु। नमस्ते।